नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज दुई खेल हुँदैछन्। दुवै खेल डर्बीका रूपमा रहेको हुँदा आजको दिनलाई डर्बी डे पनि भनिएको छ। आज पूर्वका दुई टिम विराटनगर किङ्स र जनकपुर बोल्ट्स तथा पश्चिमका दुई टिम कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स आम्ने सामने हुँदैछन्। पहिलो खेल बिहान 11:45 बजेदेखि विराटनगर र जनकपुरका बीच हुनेछ। हालसम्म दुई खेलमा दुई जित निकालेको विराटनगर तेस्रो जितको खोजीमा रहनेछ भने पहिलो खेलमा पराजित भएको जनकपुर आज दोस्रो खेल खेल्दा जितको खोजीमा हुनेछ। यी दुई टोली गत संस्करण उद्घाटन खेलमै भिडेका थिए। उक्त खेलमा जनकपुर 8 विकेटले विजयी भएको थियो। यस्तै आजै दोस्रो खेल कर्णाली र सुदूरपश्चिमका बीच अपराह्न 4 बजेदेखि सुरु हुनेछ। कर्णालीले दुई खेल खेल्दा एक जित र एक हारको नतिजा निकालेको छ भने सुदूरपश्चिमले दुवै खेल जितेर अपराजित रहेको छ। पहिलो संस्करणमा भएको एक खेलमा सुदूरपश्चिमले कर्णालीमाथि 6 विकेटको जित निकालेको थियो। दक्षिण अफ्रिकाका फाफ डु प्लेसिसलाई भित्र्याएर चर्चामा आएको विराटनगर किङ्सलाई विजेता प्रशिक्षक पुबुदु दशनायकेको साथ छ। Nepali star cricketer Sandeep Lamichhane marquee player रहेको विराटनगरले यसपटक विदेशी खेलाडी तथा प्रशिक्षक लिन कुनै कसर बाँकी राखेको छैन। दुई खेलमा विराटनगरको ब्याटिङ लाइन अप सुदृढ र बलिङ पनि सन्तुलित देखिएको छ। पहिलो सिजनमा जनकपुरलाई च्याम्पियन बनाएका पुबुदुलाई यसपटक विराटनगरले भित्र्याएको छ। खेलाडीमा पनि फाफदेखि Martin Guptill, Marchant de Lange, George Munsey, Shubham Ranjane र साम हेजलेट विराटनगरसँग रहेका छन्। उनीहरूलाई सन्दीप सहित लोकेश बम, बशीर अहमद, सुभाष भण्डारी, प्रतेश जीसी सहितका नेपाली खेलाडीले साथ दिनेछन्। यस्तै नेपाली खेलाडीको रूपमा नारायण जोशी, श्रावण किस्कु, आयुष नेउपाने, साहिल पटेल विकेटकिपर, शङ्कर राणा र सूर्य तामाङ पनि रहेका छन्। यस्तै पहिलो संस्करणको विजेता जनकपुर यसपटक केही कमजोर देखिएको छ। जनकपुरले च्याम्पियन प्रशिक्षक परिवर्तन गरेको छ। जनकपुरले यसपटक वेस्ट इन्डिजका महान खेलाडी शिवनारायण चन्द्रपलाई मुख्य प्रशिक्षकको रूपमा भित्र्याएको छ। पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गरेका लाहिरु मिलन्था सहित Nicol Loftie Eaton, Wayne Parnell, Imran Tahir र लाहिरु समरकुन विदेशी खेलाडीको रूपमा भित्रिएका छन्। नामिबियाका निकोल ब्याटिङ अलराउन्डर हुन्। वायन दक्षिण अफ्रिकाका तीव्र गतिका बलर र ताहिर दक्षिण अफ्रिकाकै भेटरान स्पिनर हुन्। श्रीलङ्काको राष्ट्रिय टोलीबाट एक खेल खेलेका समरकुन अलराउन्डर हुन्। यस्तै पहिलो संस्करणमा भारतीय खेलाडी शिखर धवनलाई भित्र्याएर ठूलो चर्चा पाएको टोली हो कर्णाली याक्स। धवनको औसत प्रदर्शन मात्रै गरेको कर्णाली पहिलो संस्करणमा तेस्रो बनेको थियो। यसपटक कर्णालीले अस्ट्रेलियाका विलियम बोसिस्टोदेखि भारतका प्रियाङ्क पञ्चाललाई भित्र्याएको छ। विलियमले पहिलो संस्करणमा कर्णालीबाट राम्रो प्रदर्शन गरेका थिए। अस्ट्रेलियाको अन्डर 19 टोलीको कप्तानी समेत गरिसकेका उनी अलराउन्डर हुन्। गुजरातबाट रणजी ट्रफी खेलेका प्रियाङ्कले कर्णालीबाट खेल्नेछन्। कर्णालीले उनलाई ओपनिङ ब्याटरको रूपमा भित्र्याएको हो। अफगानिस्तानका नाजिब उल्लाह जद्रान, नेदरल्यान्ड्सका अनुभवी ब्याटर म्याक्स ओडाउड र स्कटल्यान्डका बलर मार्क वाट कर्णालीमा छन्। नेदरल्यान्ड्सका ओपनिङ ब्याटर हुन् म्याक्स। नेपाली राष्ट्रिय टिमका 3 फास्ट बलर सोमपाल कामी, नन्दन यादव र गुलसन झा कर्णालीसँग छन्। स्पिन डिपार्ट पनि सशक्त छ, जहाँ युवराज खत्री र विपिन शर्मा जस्ता युवा स्पिनरहरूका साथमा कप्तान सोमपाल कामी र पवन सर्राफको पनि साथ रहनेछ। समग्रमा कर्णालीको बलिङ प्रतियोगितामै सबैभन्दा धारिलो देखिन्छ। सुदूरपश्चिम रोयल्स पहिलो संस्करणको उपविजेता टोली हो। लिग चरणमा उत्कृष्ट प्रदर्शन गरेको सुदूरपश्चिम फाइनलमा पराजित हुँदै उपाधि हात पार्न चुक्यो। यसपटक भने उपाधिमा कब्जा जमाएरै छोड्ने सुदूरपश्चिमको दाउ छ। पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गरेका न्युजिल्यान्डका बलिङ अलराउन्डर स्कट कुगेलिन र अमेरिकाबाट खेल्दै आएका हरमित सिंहलाई सुदूरपश्चिमले यसपटक पनि निरन्तरता दिएको छ। यस्तै अस्ट्रेलियाका जोस ब्राउन र क्रिस लिनलाई विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको छ। सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरीसहित विनोद भण्डारी, अविनाश बोहरा, दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, हिम्मत महरा, ईशान पाण्डे, टेक रावत, नरेन साउद, आरिफ शेख र दिपेन्द्र थापा रहेका छन्। सुदूरपश्चिमको सबैभन्दा बढी आशा कप्तान ऐरीमै टिकेको छ। एनपीएल 2025मा हालसम्म 10 खेल सम्पन्न भएका छन्। जनकपुरले एक खेल मात्र खेल्दा काठमाडौँ गोर्खाजले 3 खेल खेलेको छ। बाँकी सबै टिमले 2-2 खेल खेलेका छन्। प्रतियोगिताको 10 खेल सम्पन्न भइसक्दा विराटनगर 4 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको सुदूरपश्चिम समान 2 खेलमा समान 4 अङ्क बनाए पनि नेट रन रेटको आधारमा पछाडि छ।
विराटनगरको 2.02 नेट रन रेट छ। सुदूरले 1.17 नेट रन रेट बनाएको छ। कर्णाली याक्स पनि रन रेटकै आधारमा तेस्रो स्थानमा छ। कर्णालीपछि समान 2 अङ्क बनाए पनि रन रेटका आधारमा चितवन, काठमाडौँ र लुम्बिनी क्रमशः चौथो, पाँचौं र छैटौं स्थानमा रहेका छन्। हालसम्म अङ्कविहीन साबिक विजेता जनकपुर सातौं र पोखरा आठौं स्थानमा छन्।